स्मार्ट ड्राइभिङ लाइसेन्स सम्बन्धित यातायात व्यवस्था विभागले नयाँ निर्देशिका 2081 जारी गरेको छ। निर्देशिकामा वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूका लागि आकस्मिक स्मार्ट लाइसेन्स दिने भनेको हो। यही निर्देशनको आधारमा नेपालमै रहनेहरूले समेत आकस्मिक स्मार्ट लाइसेन्स पाउने व्यवस्था गरेको निर्देशिकामा उल्लेख छ। तर नागरिकले भने स्मार्ट लाइसेन्स समयमा पाउन सकेका छैनन्। स्मार्ट लाइसेन्स सम्बन्धी यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिकाको आधारमा विदेश जानेहरूका लागि समयमा लाइसेन्स उपलब्ध गराउने विभागको दावी छ। यातायात व्यवस्था विभागका सूचना अधिकारीले विगतमा स्मार्ट लाइसेन्स प्रणालीगत रूपमा चल्न नसकेको हुँदा अहिले त्यसलाई सुधार गर्न लाइसेन्स सम्बन्धी निर्देशिका 2081 ल्याएको जानकारी दिनुभयो। नयाँ निर्देशिकामा स्मार्ट लाइसेन्स सम्बन्धी बढी प्राथमिकता वैदेशिक रोजगारी र अन्य कामको लागि मुलुक बाहिर जानेहरूका लागि सहयोग हुने विभागको भनाइ छ। नेपालमा दैनिक 300 देखि बढीमा 500 लाइसेन्स छपाई हुने गरेको छ। त्यसमा पनि सबैभन्दा बढी विदेश पलायन हुनेहरूको छपाई सबैभन्दा बढी छ। तर आकस्मिक लाइसेन्स छपाईको काम भने नेपालमा बस्नेहरूको लागि नभएको विभागले प्रश्न पारेको छ। तर केही समय यता आकस्मिक लाइसेन्स छपाईमा नेपालमा बस्नेहरूले समेत निवेदन दिने गरेकाले चाप बढाउने र समस्या हुने गरेको विभागको दावी छ।
त्यसमा अब हरेक दिन अब हामीले टार्गेट गरेको वैदेशिक रोजगारवालाहरू, त्यसपछि वैदेशिक अध्ययनमा जानेहरू, उहाँहरू त प्रत्येक दिन त 300-400 जना नहुन सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ नेपालभित्रै रहनुभएका सर्वसाधारण नागरिकहरू पनि त्यहाँ निर्देशिकामा भएको निवेदन अनुसार चाहिँ कसै कसैले दिइरहनु भएको छ। त्यही फाटाफुट्टा रूपमा उहाँले प्राप्त गरिराख्नु भएको अवस्था छ। तथापि हामीले लक्ष्य गरे जस्तो एकदमै म्यासिभ रूपमा चाहिँ जान सक्ने अवस्था चाहिँ छैन।
समयमा लाइसेन्स नपाउँदा सर्वसाधारणले अनेकन समस्या खेप्नु परेको छ। यातायात व्यवस्था विभागले वैदेशिक रोजगारीमा जानेहरूलाई आकस्मिक स्मार्ट लाइसेन्स उपलब्ध गराउने तर नेपालमा बस्नेको लागि भने झन्झन ढिलो गर्न नहुने सेवाग्राहीको गुनासो छ। विदेश जानेहरूको पनि कम गुनासो छैन। लाइसेन्स नेपालमा बस्ने र विदेश जानेको लागि छुट्टा छुट्टै छपाई भएको विभागले भने पनि विदेश जानेले निर्धारित समयमा नपाएको गुनासो पोखेका छन्। उनीहरू भन्छन्, वैदेशिक रोजगारीको लागि टिकट काटिसकेको हुन्छ तर लाइसेन्स हातमा नपरे उड्नुपर्छ।
अब मैले सबैको त बुझ्न सकिनँ, तर मलाई साह्रै समस्या पर्यो, किनकि मेरो आजको फ्लाइट 7 बजे हो। फेरि अब मैले धेरै रिक्वेस्ट गर्दा म 2 दिनदेखि यहाँ आइरहेको छु, अनि मैले रिक्वेस्ट गर्दा आज 4 बजे फेरि आऊ भन्नुभयो। अब मलाई थाहा छैन म लाइसेन्स पाउँछु कि पाउँदिनँ भनेर। त्यो पनि हेरौँ, होप छ। मैले साथीलाई बोलाएको छु, म एयरपोर्ट जान्छु अनि उसले आएर मेरो कलेक्ट गरिदिन्छ, अनि त्यसले उनीहरूले ल्याउन सक्छ होला पाइयो भने। तर यसो बुझ्दा साह्रै नै समस्या छ, एकदमै जटिल, धेरै डकुमेन्ट चाहिने। फेरि अब कति मान्छेलाई अनलाइन फर्म पनि भर्न आउँदैन, हामीलाई त्यो आइडिया पनि थिएन, किनकि म जनकपुरदेखि आएको, त्यसले मलाई भन्यो कि त्यहाँबाट सब डकुमेन्ट लिएर जाऊ, अनि त्यहाँ गए पछाडि डकुमेन्ट बुझाइयो भने त्यसले डकुमेन्ट दिँदैन। बट यहाँ पछाडि अनलाइन फर्म भर्नु पऱ्यो, त्यसको कुरा बुझ्नु पऱ्यो, अनि बुझ्दा बुझ्दै पनि हिजो दिनभरि नै लाग्यो। तर साह्रै जटिल समस्या छ।
फर्स्टमा बाइक लाइसेन्स निकाल्ने बेला अलिक गाह्रै थियो। मैले एक हप्ता 2 हप्तापछि कुरेको थियो त्यो पिङ्क कार्डको लागि मात्रै। अनि अहिले रिसेन्टली म अस्ट्रेलिया जाँदैछु कि सन्डे फ्लाइट छ मेरो, अनि त्यसको लागि म स्मार्ट कार्ड लिन आएको। वहीँ उता पनि कति धेरै त्यो प्रब्लम थियो कि हिजो पास भएको म, हिजो पास भए पनि म बिहानै गए पनि त्यहाँ धेरै टाइम लाग्यो कि कहिले के भएको छैन, कहिले के भएको छैन, रजिस्टर भएको छैन कि हिजो पास भएको मान्छेहरूको। सो त्यहाँ अलिक टाइम लाग्थ्यो। अनि त्यहाँपछि अहिले यहाँ आएको, अनि त्यही हो दाइ, टाइम चाहिँ धेरै लाग्छ।
ड्राइभिङ लाइसेन्सका लागि वर्षौंदेखि निवेदन दिएका नागरिकले अहिलेसम्म पाएका छैनन्। शुल्क असुलेर दिने लाइसेन्स पनि समयमा छपाएर उपलब्ध गराउन नसक्ने सरकारबाट नागरिकले अरू सुविधाको के आशा गर्ने? नागरिकका सही गुनासोलाई यातायात व्यवस्था विभागले प्रविधि र जनशक्तिको अभाव भन्दै बहाना बनाउने गरेको छ। शुल्क तिरेर पाउने सरकारी सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सकिएन भने सरकारप्रति नागरिकको विश्वास झन्झन गुम्दै जान्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहराको रिपोर्ट।